जय मसीह तथा नमस्कार सबैलाई। फेरि पनि हामी यो नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेलको युवा सङ्गति मार्फत यो बिहानीको उपासनाको सङ्गतिमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। हामी यो डिसेम्बर महिनामा छौँ। यो महिना क्रिसमसको माहौल अनि क्रिसमसको ठुलो दिनको रूपमा हामी मनाउने गरेका छौँ। डिसेम्बर महिनाको सुरुदेखि नै विश्वमा भएका विश्वासीहरू, क्रिस्चियनहरूले क्रिसमसको तय गरिराखेका हुन्छन्। हामी पनि अवश्य पनि त्यस्तै तयारीमा छौँ होला भन्ने मेरो पूर्ण विश्वास छ। अनि क्रिसमसको बारेमा तपाईँहरूलाई म परमेश्वरको वचनबाट केही कुराहरू लिएर आउँदैछु। त्यो चाहिँ लिएको छ यूहन्ना रचित सुसमाचार त्यसको 1 अध्यायको 14 पदबाट। यहाँ यसरी लेखेको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। परमेश्वरले आशिष गर्नुभएको होस्। ख्रीष्ट अथवा येशू परमेश्वरको पुत्र भएर मानव बन्नुभयो भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। ख्रीष्ट परमेश्वरको पुत्र पवित्र आत्माको शक्तिबाट कन्या मरियमको कोखमा गर्भधारण भई एउटा साँचो प्राण र शरीर लिएर मरियमबाटै जन्मनु भए पनि उहाँ पापरहित जन्मनु भएको थियो। ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ आदिदेखि नै परमेश्वरको वचनको रूपमा हुनुहुन्छ। सबै थोक उहाँद्वारा बनिए। ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्वमा उहाँ हुनुहुन्छ। उहाँलाई परमेश्वरको पुत्र पनि भनिएको छ। उहाँ सिद्ध ईश्वर हुनुहुन्छ र मानिसको रूप लिएर मानव बन्नुभयो। त्यसै कारण उहाँ सिद्ध ईश्वर र सिद्ध मानिस हुनुहुन्छ भनेर बाइबलले हामीलाई यो पुष्टि गर्दछ। हामी सोध्नेछौँ, कसरी मानव बन्नुभयो भन्ने सन्दर्भमा हामी लुका 1 अध्यायको 27 पदमा त्यो कुरो पाउँछौँ। यहाँ गाब्रिएल स्वर्गदूत कन्या मरियम कहाँ परमेश्वरले पठाउनु भयो। लुका 1:31 भनेको छ, यहाँ स्वर्गदूतले भनेका छन्, अब हेर, तिमीले गर्भ धारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। 32 पदमा उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ। 35 पदमा स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। प्रिय भाइ बहिनीहरू, जब हामी गलातीको पत्र 4 अध्यायको 4 पद हामी पढ्छौँ, त्यहाँ यसरी लेखेको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो। यी सबै कुराले हामी यो कुरो देख्दछौँ अनि यसले यो प्रमाण गराउँदछ कि उहाँ पवित्र आत्माको शक्तिले जन्मनु भएको हो। ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। कन्या मरियमको कोखमा पवित्र आत्माको शक्तिले उहाँ मरियमको कोखमा पवित्र आत्मा वास गरेर मानव रूपमा प्रभु येशू ख्रीष्टले जन्म लिनुभयो। मानवको मुक्ति परमेश्वरबाट आउनु पर्दछ। स्त्रीको सन्तान अन्ततः सर्पलाई नाश गर्नेछ भनी जसरी परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो हामी यो उत्पत्तिको पुस्तकमा हामी त्यो कुरो पाउँछौँ। त्यसरी नै उहाँले मानव प्रयासद्वारा नभएर उहाँको आफ्नै शक्तिद्वारा यो काम गर्नुभयो। ख्रीष्टको कन्याबाट भएको जन्मले यो कुरो बुझाउँछ कि मुक्ति कहिले पनि मानव प्रयासको माध्यमबाट आउँदैन, यो परमेश्वरको काम हुनुपर्छ। कन्याबाट भएको जन्मले एउटै व्यक्तिमा पूर्ण परमेश्वरत्व, पूर्ण मानवता सम्भव बनाएको छ। उहाँका पुत्रलाई संसारमा मानिसको स्वरूपमा पठाउनलाई परमेश्वरले प्रयोग गर्नुभएको साधन यही नै थियो। परमेश्वरले यीशुलाई पूर्ण मानिसको स्वरूपमा सृष्टि गर्न र कुनै मानव बाबु आमा बिना नै स्वर्गदेखि तल पृथ्वीमा सिधै पठाइदिन परमेश्वरको निम्ति सायद सम्भव हुने थियो। तर यस्तै भएको भए यीशु कसरी हामी जस्तै पूर्ण रूपले मानिस हुन सक्नुहुन्थ्यो? तर उहाँले यो बाटो रोज्नुभयो कि उहाँको पूर्ण मानवता एउटा मानव आमाबाट भएको जन्म अनि पवित्र आत्माको शक्तिशाली कामद्वारा मरियमको गर्भमा उहाँको गर्भधारणको तथ्यबाट उहाँ पूर्ण ईश्वर र पूर्ण मानव हुन सक्नुभयो। परमेश्वरले उहाँको बुद्धिद्वारा ख्रीष्टको जन्ममा कसरी मानव र ईश्वरीय सम्मिश्रण तोकी दिनुभयो। मानव भएर जन्मनु भए तापनि उहाँ पाप रहित जन्मनुभयो। हेब्रू 4:15 हामी पढ्छौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। प्रिय भाइ बहिनीहरू, हामी जब ख्रीष्टको जन्मको बारेमा हेर्छौँ, धेरै मानिसहरूको यो भनाइ छ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्न, उहाँ परमेश्वरको पुत्र हुनुहुन्न, किनभने मानिसबाट जन्मनु भएको भन्ने कुरा धेरैले यस्तो प्रकारको विचारहरू गर्छन्। तर होइन, परमेश्वरको यो महान योजना अनि परमेश्वरको यो अद्भुत कार्य हो कि परमेश्वर पवित्र आत्माको शक्तिमा कन्या केटी मरियमको गर्भमा वास गर्नुभयो। यो मानव इच्छाले होइन, मानव चाहनाले होइन, तर यो परमेश्वरले आफ्नो आश्चर्य कामद्वारा यो गर्नुभएको कुरा हो। अनि उनी पवित्र आत्माको शक्तिले गर्भधारण भएर यीशु प्रभु मानवको रूपमा संसारमा जन्म लिनुभयो। प्रिय भाइ बहिनीहरू, क्रिसमसको सन्देश यही छ कि परमेश्वर मानव बनेर संसारमा आउनुभयो तपाईँ र मलाई बचाउनुको लागि। उहाँ पापरहित हुनुहुन्छ भनेर हेब्रूको पुस्तकले भन्दछ। अनि उहाँ पापरहित भएको कारणले नै हामी जस्ता पापीहरूलाई बचाउन सक्छ। अनि बाइबलमा यस्तो कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि अन्धाले अन्धालाई डोरायो भने दुईजना खाल्टोमा पर्नेछन्। त्यस्तै प्रकारले पापीले पापीलाई डोराउनु सक्दैन प्रिय भाइ बहिनीहरू, तर पापीलाई डोराउनुको लागि निष्पापी हुनुपर्दछ। अनि यो संसारमा कोही पनि त्यस्तो निष्पापी व्यक्ति छैन, अनि प्रभु यीशु ख्रीष्ट मात्रै निष्पापी हुनुहुन्छ। उहाँले पाप भन्ने कुरो जान्दै जान्नु भएन, अनि त्यसै कारण उहाँ चाहिँ पापीलाई बचाउन सक्षम हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरूले प्रभु यीशु ख्रीष्टमा पापदेखि मुक्त अनि छुटकारा पाउन सक्दछन्। परमेश्वरले तपाईँहरू सबैजनालाई वचनद्वारा आशिष गर्नुभएको होस्। आमेन।